साथीहरू नमस्कार, नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजको जानकारीमूलक भिडियोमा चाहिँ कर्णाली डेभलपमेन्ट बैंकसँग सम्बन्धित हुनेछ र कर्णाली डेभलपमेन्ट बैंकको बारेमा विगत केही समयदेखि मैले यसले प्रकाशन गर्ने सूचनाहरू र यससँग सम्बन्धित कुराहरूको चाहिँ भिडियो मार्फत हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु। र आज पनि सोहीसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। र आजको भिडियोमा चाहिँ हामीले कर्णाली बैंकले प्रकाशन गरेको लेटेस्ट नोटिस र अन्य जानकारीहरूको बारेमा चाहिँ हामी यस भिडियोमा कुराकानी गर्नेछौँ। र कर्णाली डेभलपमेन्ट बैंकलाई चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ समस्याग्रस्त घोषणा गरेर चाहिँ 3 सदस्यीय व्यवस्थापनको टोली खटाएर चाहिँ यसलाई व्यवस्थापन गर्दै आइरहेको छ। र यस बैंकले चाहिँ 2082/04/09 गते एउटा सूचना प्रकाशित गरेको छ। जुन सूचनामा चाहिँ अनुसार चाहिँ निक्षेप भुक्तानी कार्य स्थगन सम्बन्धी चाहिँ सूचना प्रकाशित गरेको हो। र त्यो सूचनामा के भनेको छ भन्दाखेरि यस बैंकको चाहिँ मिति 2082/03/32 को सूचना अनुसार चाहिँ 2082/04/09 गतेसम्मका लागि चाहिँ निक्षेप भुक्तानी दिने कार्य स्थगन गरिएकोमा तरलता व्यवस्थापनको कार्य जारी रहेको हुँदाखेरि चाहिँ मिति 2082/04/16 गतेसम्मको लागि चाहिँ निक्षेप भुक्तानी कार्य चाहिँ पुनः स्थगन गरिएको छ र यसबाट निक्षेपकर्तामा पर्न जाने असुविधाप्रति क्षमा प्रार्थी छौँ भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। र साथै अन्त्यमा लेखिएको छ कि साथै संस्थामा तरलताको उपलब्ध भएपछि निक्षेप भुक्तानी कार्यलाई चाहिँ सुचारू गरिने बेहोरा समेत जानकारीका लागि अनुरोध छ भनेर यो 2082/04/09 गते चाहिँ यो सूचना प्रकाशित गरिएको छ। र यसमा चाहिँ संयोजक टिकाराम खतिवडा सरको सिग्नेचर भएको सूचना चाहिँ बैंकको नेपाल राष्ट्र बैंकबाट गठित व्यवस्थापन समूहले चाहिँ यो सूचना प्रकाशित गरेको छ। र यो सूचना अनुसार चाहिँ अब 16 गतेसम्मको लागि चाहिँ निक्षेप भुक्तानी कार्य चाहिँ स्थगन गरिएको छ। यो चाहिँ अहिले चाहिँ लामो समय चाहिँ स्थगन भयो, 32 गतेबाट 9 गतेसम्म भयो, 9 गतेबाट फेरि 16 गतेसम्म भयो। यसभन्दा अगाडि पनि पुनः स्थगन गरेको थियो। र हामी अब अन्य कुराहरू पनि हेर्छौँ। अब प्रहरीले सिआइबीले चाहिँ अब अनुसन्धान गरेको थियो र अनुसन्धानबाट चाहिँ के नतिजा आयो अब त्यो चाहिँ हामी कुराकानी गर्नेछौँ। र सिआइबीको अनुसार चाहिँ कर्णाली डेभलपमेन्ट बैंकमा चाहिँ हिनामिनाको प्रकरणमा चाहिँ 3 अर्ब 20 करोड घोटाला भएको चाहिँ सिआइबीले चाहिँ निष्कर्ष निकालेको छ र 3 अर्ब 20 करोड रुपियाँ चाहिँ हिनामिना भएको निष्कर्ष निकालेको छ। र राष्ट्र बैंकले प्रारम्भिक छानबिन गर्दा चाहिँ 1.33 अर्ब चाहिँ निक्षेप गायब भएको पाइएको थियो। र निक्षेप र खराब कर्जाको स्थितिभन्दा सर्वसाधारण बैंकमा चाहिँ सर्वसाधारणको चाहिँ 4.9 अर्ब निक्षेप चाहिँ रहेको छ र कर्जा प्रवाहमा चाहिँ 3 अर्ब नाग्न खोज्दा खराब कर्जा दर 40देखि 42% पुगिसकेको थियो। र त्यस्तो अवस्थामा चाहिँ राष्ट्र बैंकले व्यवस्थापकीय जिम्मेवारी लिएर चाहिँ अब बैंक चाहिँ सञ्चालन गरिरहेको छ। र संलग्न व्यक्तिहरू, विभिन्न संलग्न व्यक्तिहरूलाई चाहिँ अहिले चाहिँ पक्राउ गरेर चाहिँ अनुसन्धान अगाडि बढाइरहेको छ। र सिआइबीको अनुसन्धानमा रहेका हालसम्म 3 जना चाहिँ व्यक्ति चाहिँ पक्राउ परेका छन् र कुल संलग्न कभरेज भनेको चाहिँ 121 जनामा चाहिँ मुद्दा चलाउन चाहिँ यो चाहिँ सिफारिस गरिएको छ सिआइबीले। अब के हुन्छ, अब मुद्दा मामिलामा गइसके पछाडि अगाडि अब यो कुरा चाहिँ कसरी अगाडि बढ्छ त्यो चाहिँ हेर्ने बाँकी छ। र राष्ट्र बैंकले भने अब विभिन्न समयमा चाहिँ अब वित्तीय वर्षहरू 79, 80, 80, 81सम्म चाहिँ गर्दाखेरि चाहिँ यो सामान्य राम्रै छ भनेर चाहिँ प्रतिवेदन दिएको थियो। र सिआइबीले चाहिँ राष्ट्र बैंकको सुपरिवेक्षकर्ता र पूर्व कर्मचारीलाई समेत बयानका लागि बोलाएर चाहिँ यस सम्बन्धी चाहिँ गरेको छ। र अब बैंकको मुख्य कार्यालय चाहिँ नेपालगञ्जमा रहेको छ होइन। नेपालगञ्जमा रहेकोले चाहिँ उच्च अदालत नेपालगञ्ज अन्तर्गत चाहिँ मुद्दा चलाउन चाहिँ सिआइबीले सिफारिस गरेको छ। र प्रकरणमा चाहिँ यो प्रकरणमा संलग्न मध्ये 4 जना चाहिँ को चाहिँ बितिसकेको, मृत्यु भइसकेको छ भने अधिकांश हाल पनि पक्राउ वा अनुसन्धानमा रहेका छन् भनेर चाहिँ विभिन्न समाचार माध्यमहरूमा चाहिँ यो चाहिँ आएको छ। यसमा चाहिँ के छ भन्दाखेरि 3.2 अर्ब चाहिँ पैसा चाहिँ हिनामिना भएको भन्ने छ होइन। सिआइबीको अनुसन्धानबाट चाहिँ त्यो निस्किएको छ। र सिआइबीले चाहिँ यसमा संलग्न 111 जना संलग्न भएको पत्ता लगाएको छ, जसमा चाहिँ 117 जना मध्ये चाहिँ 4 जना चाहिँ पक्राउ परेका र 3 जना चाहिँ मृत्यु भइसकेको र बाँकी चाहिँ सम्पर्कविहीन भएको छ भनेको छ। र बैंकको बोर्डको सदस्य, कर्मचारी र नेपाल राष्ट्र बैंकको एक वरिष्ठ कर्मचारी समेत चाहिँ यसमा संलग्न भएको भनेर चाहिँ अनुसन्धान भइरहेको छ। र अन्य कुरा गर्नुपर्दा यिनै थियो। अब चाहिँ यो केस अब सिआइबीले चाहिँ आफ्नो अनुसन्धान सकेर यो मुद्दाको प्रक्रिया अगाडि बढाएको छ। अब मुद्दामा गइसके पछाडि अब के हुन्छ, अब त्यस सम्बन्धीको पनि अब विस्तृत कुराहरू केही आयो भने तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। र कर्णाली डेभलपमेन्ट बैंकको अन्य सूचनाहरू पनि यदि केही नयाँ सूचनाहरू आयो अथवा यससँग सम्बन्धित कुराहरू आयो भने म यसै च्यानल मार्फत चाहिँ तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। र आजको लागि जानकारीमूलक भिडियो यति नै। हस्त, धन्यवाद, नमस्कार।